प्रवासमा रहेका विभिन्न सङ्घ संस्थाहरूले यसरी ठुलै धनराशि खर्च गरेर लोछार कार्यक्रमको आयोजना गरिरहँदा यता नेपाल तामाङ कलाकार संघले भने बुधबार एक कार्यक्रम मार्फत बाढी पहिरो पीडितलाई राहत स्वरूप नगद नै हस्तान्तरण गरेका थिए।
त्यो सँगसँगै नेपाल तामाङ कलाकार संघले आफ्नो तर्फबाट संस्थागत पैसा राखेर हामीले सानो अनुरोध गरेका थियौँ। त्यसमा तामाङ सोसाइटी अफ एनएसडब्लु सिडनीले पनि हामीलाई सहयोग गर्नुभएको थियो। मैले रकमको कुरा गर्नुपर्छ, नेपाल तामाङ कलाकार सङ्घले सङ्कलन गरेको रकम सङ्घको तर्फबाट 1,21,000 र NSW Sydney, Tamang Society of NSW सिडनीले पनि सहयोग गर्नुभएको थियो हामीलाई। बाढी पीडित सहयोगार्थ उहाँले पनि हाम्रो अभियानलाई साथ दिनुभएको थियो। उहाँले पठाउनु भएको 1,92,118 रुपियाँ एनएसडब्लु सिडनीको तर्फबाट 1,92,118 रुपियाँ हामीलाई पठाउनु भएको थियो। र त्यो र नेपाल तामाङ कलाकार सङ्घको संस्थागत 1,21,000 गरेर हामीले बाढी पीडित सहयोगार्थ अभियानसँगै हामीले कार्य समितिको निर्णयअनुसार तेमाल गाउँपालिका, रोसी गाउँपालिका र महाभारत गाउँपालिकाहरूले बाढी पीडित, बाढी पहिरो पछाडि चाहिँ र उहाँहरूको यो विपद कोषमा हामीले केही रकम, यो उपलब्ध रकम हामीले जम्मा गर्ने निर्णय गरेका थियौँ र त्यो निर्णयसँगै आज हामी त्यो पैसा, त्यो रुपैयाँ हस्तान्तरण गर्दैछौँ।
बुधबार नेपाल तामाङ कलाकार संघले बाढी पहिरो पीडितलाई भनेर रोसी गाउँपालिका र महाभारत गाउँपालिकालाई रु 1-1 लाख रुपियाँ नगद हस्तान्तरण गरेका थिए। त्यसैगरी तेमाल गाउँपालिका वडा नम्बर 2 का माइला तामाङलाई रु 50,000 नगद हस्तान्तरण गरेका थिए भने तेमाल गाउँपालिकालाई रु 60,000 नगद हस्तान्तरण गरेका थिए। उक्त रकम बाढी पहिरो पीडित राहत रकम सङ्कलन 2081 कार्यक्रम नेपाल तामाङ कलाकार सङ्घ र तामाङ सोसाइटी अफ एनएसडब्लु सिडनीद्वारा सञ्चालित गरेको अभियानबाट सङ्कलित रकम हो।
वास्तवमा यो विपदको अवस्थामा जतिसुकै तयारी अवस्थामा रहे पनि हामीले यसलाई रोक्न र थेग्न नसक्दो रहेछ। यो अवस्था हामी काभ्रेले यो 81 सालमा भोग्यौँ। मलाई लाग्छ महाभारत गाउँपालिकामा कहीँबाट पनि अहिलेसम्म सहयोगको रूपमा कुनै संस्था पनि छिरेको थिएन। यस्तो अवस्थामा नेपाल तामाङ कलाकार सङ्घले जुन सहयोगको गर्नुभयो, यसको लागि मेरो तर्फबाट, महाभारत गाउँपालिकावासीको तर्फबाट तपाईँहरूलाई विशेष विशेष धन्यवाद।